Electric is now Creta slogan अब प्रब्लली अब हामी त्यसबाट सुरु गर्दैछौँ। किन यो नै भन्ने कुरा इज यो जाँदाखेरि चाहिँ हामीले बुझ्नुपर्ने एक दुईवटा पृष्ठभूमिमा अलिकति थाहा पाउनुपर्ने कुरा के भने चाहिँ नेपालको अटोमोटिभ मार्केटमा अहिले हेऱ्यो भने हाम्रो ओभरअल इन्डस्ट्रीमा टेन्टेटिभली 12-13 हजार 14 हजारको हाम्रो वार्षिक इन्डस्ट्री हो यो अटोमोबाइलको प्यासेन्जर कार डिभिजन मात्र है। युजली हामी फेरि इङ्ग्लिस क्यालेन्डरमा भन्छौँ। अनि त्यसकोमा चाहिँ अहिले नेपालको मात्र कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ जुन विभिन्न सरकारको एउटा नीति अथवा उहाँहरूको भिजनको हिसाबले चाहिँ जुन छुट दिएको छ इलेक्ट्रिक अब मोबिलिटीको लागि, त्यसको लागि चाहिँ 74-75% पेनिट्रेसन एडप्टेसन रेसियो छ, जुन चाहिँ संसारको वान अफ the highest, जुन चाहिँ एकदम हाई फाई डेभलप नेसनमा हुनुपर्ने, जसको चाहिँ पूर्वाधारहरू चाहिँ एकदमै राम्रो छ, त्यो नेसनहरूमा चाहिँ हुने एडप्टेसन चाहिँ हाम्रो नेपालमा पनि भएको छ। त्यो हिसाबले चाहिँ इलेक्ट्रिक मोबिलिटी चाहिँ अहिले एकदमै पपुलर। हामीले चाहिँ अहिले नेपालमा देख्दाखेरि त एकदमै सिग्निफिकेन्टली यसको पेनिट्रेसन हेऱ्यो भने 2 वर्षकोमा चाहिँ यो जतिको पेनिट्रेट त कुनै कुनै इन्डस्ट्रीले भएको छैन भनिसकेपछि यस्तो ग्रोथ यो इन्डस्ट्रीमा देखिरहेको छ। Every year to year comparison गऱ्यो भने 150%सम्मको ग्रोथ पनि छ कि कम्पेयर टु प्रिभियस इयर। यो वर्ष slightly compare to previous year 150बाट चाहिँ अलिकति डिग्रो हो, 80%को मात्र हो, तर ओभरअल इन्डस्ट्रीको साइज चाहिँ फेरि एकदमै सिग्निफिकेन्टली ठुलो भयो। भनेपछि त इलेक्ट्रिक मोबिलिटी चाहिँ one of the main stream भइदियो एक्कासी नेपालमा हो। त्यसले गर्दाखेरि चाहिँ अब सबै इलेक्ट्रिफाइङ भएको जस्तो सिनेरियो देखिएको छ। अब एट the same time हाम्रो नेपालमा चाहिँ पनि ह्युन्डाई अब वान अफ the very पहिलादेखि नै हामी चाहिँ पपुलर भनेर रुचाउँदैनौँ कि हामी वान अफ the सबभन्दा माया पाएको ब्रान्ड भन्छौँ होइन। नेपालमा जहिले पनि हामीले सुरु गर्ने बेलामा चाहिँ जुन भ्यालु हामीले कस्टमर बेसलाई दिइरहेको छौँ त्यो बेसमा चाहिँ हामीसँग चाहिँ एउटा यो मास मार्केटमा हुने प्रोडक्ट चाहिँ छुटिरहेको थियो। यो प्रोडक्ट चाहिँ हामीसँग अहिलेसम्म आइरहेको थिएन, जसमा चाहिँ मास कन्ज्युमरको लागि चाहिँ अफर गर्न मिल्ने खाले। हामीसँग प्रिमियम लेभलमा त पहिलादेखि इलेक्ट्रिक गाडीहरू थियो, अब यो सेगमेन्टमा पनि आइसकेपछि चाहिँ एट the same time इन्डियामा पनि यो उसको नै रिभोल्युसनाइजको हिसाबले चाहिँ इलेक्ट्रिक is now Creta भन्ने स्लोगन आयो, जुन चाहिँ हामीसँग चाहिँ फेरि ठ्याक्कै रेलिभेन्ट भयो कि। त्यसले गर्दाखेरि त्यो स्लोगनलाई हामीले अझै ग्लोरिफाई त अझै इजिली एक्सेप्ट गरेर यसलाई कन्टिन्यू गरेको। अब यसको एकदमै त्यस्तो अरू केही रिजन चाहिँ छैन। क्रेटा इभी नै किन होइन, क्रेटा नै किन भनेर भन्छु म चाहिँ। अब क्रेटा नै किन भनिसकेपछि यसको चाहिँ रिजन चाहिँ यसको बिहाइन्डमा हाम्रो जेनरली मासमा चाहिँ अब एउटा चाहिँ बिजनेस उसको हिसाबले भनौँ न, एभ्री बिजनेस हाउस है, अहिले म ह्युन्डाई भनेर सोचेन, एभ्री बिजनेस हाउसले के गर्छ भने चाहिँ मसँग जे प्रोडक्ट छ त्यसलाई मैले ग्लोरिफाई गर्छु कि एकदम राम्रो छ, यो बेस्ट छ, यो फिचर्स छ, यो फिचर्स छ, यो लिनुहोस् भनेर। किन मसँग जे प्रोडक्ट छ मैले त्यसलाई नै बेच्न खोज्ने हो नि त। भनेपछि इन्फर्मेसनलाई मैले मार्केटिङको एस्पेक्टबाट चाहिँ मैले कसरी यसलाई बनाएको छु भने चाहिँ यहाँ कन्ज्युमरलाई के के निड छ अथवा के के आवश्यकता त्यसको हिसाबको म अफर गरिरहेको हुन्छ है। अनि अर्को हुन्छ चाहिँ तपाईँको कन्ज्युमरको आफ्नै निड हुन्छ, सेट अफ निड हुन्छ कि मैले कस्तो गाडी चाहिरहेछ मेरो डेली युजको लागि भन्ने कुरा चाहिँ मेरो निड अनुसारले हुन्छ। निड अनुसारको गाडी भयो भने चाहिँ तपाईँको एक्सपेक्टेसन आफ्नो निड अनुसारको बल्ल म्याच हुन्छ। यहाँ अलिकति हाम्रो देशमा चाहिँ फरक कहाँनिर पऱ्यो भने निड र फिडमा चाहिँ डिफ्रेन्स भयो। भनेको निड अनुसारको तपाईँले प्रोडक्ट पाउनुभन्दा फिड अनुसारको भनेको तपाईँलेसँग जे छ त्यसलाई चाहिँ लगेर फिड गरेर अथवा न्युजमा अथवा मार्केटिङबाट अरू ग्लोरिफाई गरेर चाहिँ तपाईँलाई पस्केर दिइसकेपछि चाहिँ अब इन्फर्मेसनको लेभलमा चाहिँ एक लेभलबाट अलिकति हाफ अफ the information आउने भयो, अनि प्रोडक्ट चाहिँ कन्ज्युमरले चाहिँ एक्सेप्ट गर्ने भयो। प्रोडक्ट एक्सेप्ट गरिसकेपछि सिनारियो के हो भने चाहिँ उसले जे निडको लागि थियो त्यो निड चाहिँ उसको प्रोबब्ली सबै कुरामा त्यसले त फुलफिल गर्दैन। अहिले इक्जाम्पल मात्र दिदिउँ म, जस्तो कसैको चाहिँ निड छ एभ्री डे उसलाई चाहिँ पेट्रोलको कस्ट एकदम हाई छ, सिग्निफिकेन्टली एकदम बेसी भइरहेछ होइन। उसलाई चाहिँ कस्ट भनेको ठुलो कुरा हो, एभ्री टाइम फ्युल हाल्नको लागि आफैले गरिरहेछ। डक्टर एउटा इक्जाम्पल गरौँ, मल्टिपल ठाउँमा दिनभरि घुम्नुपर्छ, उहाँको कस्ट एकदमै बढिरहेको छ फ्युलमा। अब उहाँको हिसाबलाई चाहिँ यसरी हेर्ने भने नेपालमा अहिले इभीको छुटको कारणले सबभन्दा सस्तो गाडी इभी हो भनेपछि उहाँको राइट निड पनि इभी हो कि। उहाँलाई चाहिँ निड अनुसारको प्रोडक्ट दियो भने त्यो प्रोडक्टको सेटिस्फ्याक्सन पनि पाउने भयो, उहाँले त्यो प्रोडक्टमा कमजोरीहरू पाउनु भएन। अब एट the same time अर्को एउटा कस्टमर सोचौँ जसको चाहिँ निड चाहिँ के हो भने चाहिँ ऊ बाहिर एकदमै ट्राभल गरिरहेको छ, उहाँको भनेको यतादेखि अर्को ठाउँमा जाने कन्सल्टेन्ट हुनुहुन्छ, चाँडो चाँडो एउटा ठाउँदेखि अर्को ठाउँमा पुगेर त्यसलाई चाहिँ मैले अर्को काम गरेर उहाँले त्यसबाट पैसा बचाउनुहुन्छ। त्यो पैसा बचाइसकेपछि उहाँको समय भनेको पनि उहाँको लागि पैसा हो र उहाँको ट्राभलिङ एकदम रेगरस छ, नेपालको कुन बाटोमा जानुपर्छ, कहिले बाढी आउने ठाउँमा होला, कहिले अर्को ठाउँमा, भनेपछि त्यो भर्सिट्यालिटी जुन हिसाबको आइस गाडीमा जुन छ त्यो चाहिँ प्रोबब्ली इभीमा अलिकति छैन, किनभने इभीको आफ्नै सेट अफ लिमिटेसन छ कि मैले त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। यो ट्रुथ हो। अब हाम्रो कन्ज्युमर एन्डमा चाहिँ के छ भने मसँग त प्रोडक्टको हिसाबले चाहिँ त्यो त उहाँलाई सुट हुने प्रोडक्ट यदि छैन भने कोहीसँग उहाँले जबरजस्ती त्यो मान्छेलाई चाहिँ त्यो गाडी इभी गाडी चाहिँ भिडाउनु छ भने चाहिँ उसको चाहिँ त्यो चाहिँ कि इन्फर्मेसन क्युरेट भयो, उसलाई चाहिँ फिड भयो कि त्यो जबरजस्ती, त्यो फिड भएकोमा चाहिँ डिससेटिस्फ्याक्सन आउने भयो अनि प्रोडक्टप्रति चाहिँ नेगेटिभिटी बढ्ने भयो। यो इन्फर्मेसन चाहिँ हामीहरू कहाँ चाहिँ यो डिस्टिङ्ग्विस भएको छैन। त्यही भएर why Creta भन्न खोजेको चाहिँ क्रेटासँग चाहिँ एउटा यस्तो गाडी हो जसमा चाहिँ निड र फिडको दुइटै चिज छ। क्रेटा हामीसँग आइस पनि छ, क्रेटा हामीसँग इभी पनि छ र आफ्नो निड अनुसारले चाहिँ उहाँले लियो भने प्रब्लली गाडी पनि उहाँले राम्रो पाउने भयो र आफ्नो निड पनि पुरा हुने भयो। त्यो सबै एट्रिब्युटले भरिएको हुनाले क्रेटा is right choice भन्छु म चाहिँ। इभीको निड भनेको पहिला सबभन्दा पहिला ग्राहक आफैले बुझ्नुपर्छ कि किन मेरो निड भनेको साँच्चीकै त्यो निड मैले सबैलाई त्यो एप्लिकेबल हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यही भएर इभी एज सचको निडमा चाहिँ जस्तो नेपालकै कुरा गर्दाखेरि चाहिँ क्रेटा सबभन्दा पहिला चाहिँ ग्राउन्ड क्लियरेन्सको हिसाबले सबभन्दा हायर सेगमेन्टमा छ, 200 एमएमको ग्राउन्ड क्लियरेन्स छ। किनभने ब्याट्री कम्पोनेन्ट भनेको चाहिँ हाम्रो अलिकति इलेक्ट्रिक गाडीमा तल बसेको हुन्छ, अलि रिस्की पोजिसनमा। 50% अफ the cost त गाडीको त ब्याट्री हो नि त, त्यो ब्याट्री सकभर सेफ होस् भन्ने एभ्री कन्ज्युमरको चाहना। पैसा मैले हालेको छु, एउटा कुनै पनि गाडीको कम्पोनेन्टमा हाल्दाखेरि 50% मैले गाडीमा हालेको छु, 50% मैले अर्को रेस्ट अफ the कम्पोनेन्टमा हालेको छु। 50% हालेको भ्यालु ब्याट्री हो भने त्यो ब्याट्री सकभर सेफ होस्, सकभर लामो चलोस्, सकभर यसमा खर्च नआओस्, सकभर खर्च आइहाल्यो भने कम खर्च होस्, त्यो साइकोलोजिकल हो नि त कुनै पनि कन्ज्युमरलाई। भनिसकेपछि त्यो ब्याट्री सबभन्दा पहिला सेफ हुनु पऱ्यो भन्ने कुरामा नेपालको बाटोबाटोको परिप्रेक्ष्यमा हेर्ने भने त सबभन्दा हाइएस्ट हाम्रो ब्रेकओभर एंगल भन्छौँ क्या हामी। यसलाई चाहिँ ब्रेकओभर एंगल भनेको चाहिँ ब्याट्रीको will बेसदेखि तपाईँले जुन लिनुहुन्छ ठोकिने त त्यो बिचको भागको will बेसदेखि ग्राउन्ड क्लियरेन्सलाई चाहिँ अब एउटा राइट एङ्गल ट्रायङ्गल मान्नुहोस्, त्यसबाट चाहिँ फर्म हुने चाहिँ जुन एङ्गल हुन्छ यो माथिकोमा त्यसलाई भन्छ ब्रेकओभर एंगल। त्यो ब्रेकओभर एंगल जति माथि भयो त्यति चाहिँ गाडी ठोकिने सम्भावना कम हुन्छ। कसैले फेरि त्यो ग्राउन्ड क्लियरेन्स मात्र हेरेर पनि हुँदैन, अब ग्राउन्ड क्लियरेन्स सँगसँगै चाहिँ will base पनि हेर्नुपर्छ। यो दुइटाको कम्बिनेसनले चाहिँ जुन ब्रेकओभर एंगल भन्छ त्यो चाहिँ हाइएस्ट छ भनेपछि त एउटा रिस्क त यसले मिनिमाइज गर्यो। दोस्रो भनेको जहिले नै ह्यासल गाडीमा के हो भने चाहिँ चार्जिङ मैले कहाँ गर्छु के गर्छु भन्ने कुरा काठमाडौँमै कन्टेक्समा हेऱ्यो भने त डिसी चार्जिङ त धेरै छैन। भनेपछि घरकै यदि मसँग चाहिँ 420 भोल्टको यदि मसँग त्यो भोल्टेज अभाइलेबल छ मेरो हाउस होल्डमा भने मैले अरू मेरो अफिसमा अरू अरू ठाउँमा चाहिँ छ भने चाहिँ मैले एसीबाटै 11 किलोवाट विथड्र गर्न सकियो भनेपछि त्यो ह्यासल पनि कम भयो। अब त्यसपछि अरू यो गाडी इन्डियामा बन्छ, 90% अफ the parts इन्डियामै पाइन्छ। त्यसपछि धेरै पार्ट्स एक त इन्डियामै आफैले बन्ने भएको हुनाले compare to any other import गरेर ल्याउने पार्ट्सभन्दा सस्तो हुन्छ। भनेपछि त्यो लजिकले पनि यो त सस्तो हुने भयो। सिसाकै फर इक्जाम्पल कुरा गर्दाखेरि आइस गाडीको र यसको विन्डसिल्ड ग्लास एउटै पैसा हो, 20,000 हाम्रो यो सिसा पनि आउँछ, 20,000मा त्यो अर्को सिसा आउँछ, 1 रुपियाँ पनि फरक छैन दुइटै गाडीमा। भनिसकेपछि त आजको दिनमा त कुनै पनि इम्पोर्ट गरेको गाडीको हेर्नुहोस् सिग्निफिकेन्टली हायर हुन्छ। यो त एउटा इक्जाम्पल मात्र हो। भनेपछि यो सबै कन्टेक्समा यसो हेर्दाखेरि चाहिँ रेलिभेन्सीको हिसाबले चाहिँ यो प्रडक्ट चाहिँ इभी को लागि चाहिँ जो मान्छे कसरी गुड्नुहुन्छ र एभ्री डे त्यो टार्गेट कस्टमर को हो भने चाहिँ म सिटीमा चलाएको छु र कहिलेकाहीँ चाहिँ हाइवेमा पनि लिएर जान्छु, म अलिकति ब्याड वेदरमा पनि हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ दसैँको बेलामा चाहिँ गएर मैले अब अलि अफरोडिङ गएर गाउँतिर पनि जानुपर्छ भन्यो भने चाहिँ त्यो कस्टमरको लागि चाहिँ राइट फिट चाहिँ क्रेटा इभी हुन जान्छ। आइस सेगमेन्टमा उहाँ हामीहरू एकदमै लिडरै छौँ होइन। यो एसयुभी भन्ने बित्तिकै क्रेटाले त रिभोल्युसन ल्याएको हो नेपालमा। भनेपछि चाहिँ अब इभीमा पनि यो चोइस आएपछि चाहिँ युजली पिपल हुनुहुन्छ कि, किनभने उहाँहरूलाई हुन्डाइले के गर्छ भन्ने त थाहा छ नि त। नेपालमा हामी मात्र होला अहिलेसम्म त फोर विलरमा एसेम्ब्ली प्लान्ट राखेर बसेको होइन, कसैले पनि यसमा प्रफिट देख्नु भएको छैन, हामीलाई पनि कति गाह्रो छ भन्ने कुरा त हामीलाई थाहा छ। तर यो भनेको नेक्स्ट लेभल अफ भिजन है। हामी नाफा आफ्नो ठाउँमा छ, होस् नहोस् फ्याक्ट्री राखेर यत्रो हामीलाई त कतिले त मूर्खको संज्ञा पनि दिनुहुन्छ, यस्तो बेला नि गर्ने हो, यही चिज ल्याएर सेम चिज त्यही मार्जिन आफै बचाएर तिमीहरूले लिन सक्थ्यौ भने किन यत्रो इन्भेस्ट गर्नु पऱ्यो अर्बौँ अर्ब, अलिअलि हो र अरब। अनि यो भनेको चाहिँ हाम्रो डेभलपमेन्ट। अहिले त युथको लागि हामी कतिजना कुरा गर्छौँ र युथ एकदम बागिदियो अथवा यो भयो भन्ने कुरा, आफ्नो देशमा केही चिज डेभलप भइरहेछ भने त बस्ने अपर्च्युनिटी हुन्छ, अरू चिज हुन्छ। यो सबै कन्सेप्टले हाम्रो भिजन भनेको चाहिँ जहिले पनि डिफ्रेन्ट लेभलको छ होइन। हामी यति मासमा यतिवटा बेच्यौँ, कहिले मैले 3000 बेचेँ 4000 बेचेँ भन्ने रेसमा हुँदैन। जहिले पनि कस्टमरले चाहे 11 लाखको गाडी किन्नुहुन्छ, चाहे 1 करोडको गाडी किन्नुहुन्छ त्यसको भ्याल्यु पाएको हुनुपर्छ, त्यसको चाहिँ उहाँहरूले सपोर्ट पाएको हुनु पऱ्यो, आफ्टर सेल सर्भिस पाएको हुनु पऱ्यो, जहाँ जहाँ पिपलहरू छ, जुन म्यान पावर छ त्यो स्किल हुनु पऱ्यो, ट्रेनिङ भएको मान्छे हुनु पऱ्यो, किनभने उसको विश्वासमा सबै छोडेको छौँ नि त। भनेपछि यो कुरामा हामी जहिले पनि इन्भेस्ट गर्छौँ, अलिकति लङ टर्म भिजन राख्छौँ, देशलाई पनि अलग्गै डिरेक्सनमा लिएर जानुपर्छ है। हामीसँग नाफा आफ्नो ठाउँमा होस् नहोस्, जहिले पनि हामीले पिपल, इन्फ्रास्ट्रक्चर र हाम्रो यो ओभरअल डेभलपमेन्टलाई चाहिँ अगाडि साथ राखेर गर्ने भएको हुनाले चाहिँ त्यो ट्रस्ट चाहिँ कस्टमरले जसले हुन्डाई बुझ्नु भएको छ, उहाँहरूले एकदमै थाहा छ, हाम्रो सिस्टम थाहा छ, हाम्रो पिपललाई बुझ्नु भएको छ, अनि त्यही भएर चाहिँ त्यो लेभलको इन्क्वायरी चाहिँ सिग्निफिकेन्टली हामीले आएको। यो भन्ने बित्तिकै कस्तो भने हामीले कहिले पनि अटोमोटिभलाई एज अ बिजनेसको मेरो बेच्ने मात्र पाटो हो भनेर चाहिँ कहिले पनि हेर्दैनौँ है। त्यही भएर हामी डिफ्रेन्सिएट कहाँनिर गर्छौँ भने चाहिँ हामीले आजको प्लानै गरेको छैनौँ, 10 वर्ष 20 वर्षमा चाहिँ नेपाललाई नेक्स्ट लेभलमा लिएर जानुपर्छ। तर हामी फेरि डेभलपमेन्टको म सबै यो गर्न सक्छु भन्ने होइन, किनभने मैले प्रोडक्ट बेचिरहेको छु, प्रोडक्टको असुरेन्स बेचिरहेको छु। गाडी भनेर त नेपालीहरूको लागि त इमोसन हो, त्यसको प्रोग्रेसको साथी होला, कतिको लागि त त्यो डे टु डे कम्युटिङमा उसको भनौँ न उसको मोबिलिटीको साधन होला, धेरै चिज जोडिएको छ नि गाडीमा, एउटा प्रमिस हो क्या यो चिज होइन। यो प्रमिसहरू चाहिँ हामीले चाहिँ फुलफिल गर्नुपर्छ भन्ने चाहिँ पहिला हाम्रो सबभन्दा पहिला ग्राहकप्रतिको त्यो भावना भयो। दोस्रो कुरो चाहिँ अटोमोबाइल भनेको चाहिँ यसै बस्नु भएन, संसारको सबै देशमा चाहिँ फोर विलर एसेम्ब्लीमा गइसक्यो भनेपछि त हामी किन नजाने? लस होला आफ्नो ठाउँमा छ, गाह्रो होला आफ्नो ठाउँमा छ, स्ट्रगल होला आफ्नो ठाउँमा छ, तर आफ्नैमा एटलिस्ट बनाएर केही गरेर एसेम्बलबाट नलेज ट्रान्सफर हुन्छ, पिपल त्यसमा इनरोल हुन्छ, बनाउन कसरी बुझ्ने भन्ने थाहा हुन्छ, जुन लेभलको इक्विपमेन्ट छ, if in case तपाईँले त्यहाँ गएर भिजिट गर्नुभएको छ भने तपाईँले देख्न सक्नुहुन्छ, प्योर एसेम्ब्ली फ्याक्ट्री छ होइन। हामीले सानो सानो टुक्रा लिएर आएर एसेम्बल गर्छौँ, सबैको देशमा गर्ने त्यही हो। यो भनेको चाहिँ प्रोग्रेस हो। हाम्रो भिजन भनेको चाहिँ अटोमोबाइललाई चाहिँ नेक्स्ट लेभलमा लिएर जानुपर्छ। यो चाहिँ सर्टमा गएर म यो वर्ष मात्र बेचौँ त्यो गर्छौँ भन्ने होइन। अब रह्यो नेपालमा कता डिरेक्सनमा जान्छ भन्ने कुरा चाहिँ मोबिलिटी कहिले पनि एउटा हुँदैन कि साइन्सको प्रगति एउटा मात्र हुँदैन, उसले पनि मल्टिपल सोर्समा गरिरहेको छ। कुनै पनि ब्रान्डले आज बिएमडब्ल्यूको कुरा गर्नुहोस्, उसले एउटा मात्र चिज बेच्दैन नि त। युरोपमै जानुहोस्, संसारमा कहीँ पनि छैन, हरेकले डिफ्रेन्ट। इभन चाइनामा अहिले लिड गरिरहेको ब्रान्ड तपाईँले हेर्नुभयो भने, बिवाइडी नै हेर्नुभयो भने पनि चाइनामा लिड गरिरहेको ब्रान्ड बिवाइडी हेर्नुभयो भने उसको इलेक्ट्रिक बिइभी मात्र होइन, बिइभीको मात्र सेगमेन्ट हेर्नु भने त सानो छ, उसले त अर्को अल्टरनेट पिहेभ छ, रेन्ज एक्सटेन्डर्स भन्ने छ उसको होइन, आरई भन्ने छ। चाइनामा त्यो सबै मोडल छ, तर हामी कहाँ चाहिँ इन्फर्मेसन चाहिँ सबै कुरा नआएको हुनाले चाहिँ इभी मात्र हो है, यो नै हो बाटो अब फ्युचरको भनेर चाहिँ एउटा पाथवे बनाइदियो, सबै त्यसमा फलो गरेको छ क्या, जुन चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो त अपव्याख्या भएर व्याख्या कम्प्लिट भएको छैन, अपव्याख्या होइन कि हुनुपर्ने कम्प्लिट भएर अपुरो भएको हो क्या खासमा हो।
भनेपछि अपव्याख्या भइरहेछ। एक्ज्याक्टली।
त्यो अपुरोको कारणले गर्दाखेरि चाहिँ हामी त भइहाल्यो, अब यहाँ त जो जो चाइना भिजिट गर्नुहुन्छ सबैले यसमा व्यापार देख्नुभयो क्या। एक वर्षमा म पनि 400 बेचेर एउटा गाडीबाट 2-3 लाख बचायो भने हेर्नु त मल्टिप्लाई गर्नुहोस्, यति बचाउन सक्छु भन्ने कुरामा त्यो क्यापिटल लिएर सबैले फसाइरहनु भएको छ। यो त देशको लागि पनि त हानि हो नि। त्यही भएर हाम्रो होम लोकेसनको करेक्ट मेजर छैन, मेजर गर्ने अब टुल्स राम्रो छैन, जुन हिसाबले चाहिँ हामीले ट्याक्सेसन स्ट्रक्चर लगाएको छ त्यो साइन्टिफिक छैन, भेरी भेरी रङ वे चाहिँ इल डिफाइन्ड छ। अनि त्यसले गर्दाखेरि चाहिँ मिसयुज पनि भएको छ, कसैलाई चाहिँ गएर यसले चाहिँ मैले यसबाट फाइदा पाउँछु है भन्ने चाहिँ धेरैलाई त्यो अपर्च्युनिटी छ क्या। अहिले जो पनि चाइना गयो भने मैले बिजनेसको त्यसमा गर्न सक्छु भने, चाहे उसलाई अटोमोटिभको एक्सपिरियन्स होस् नहोस्, प्रोडक्ट बेच्न सक्छु भन्ने चाहिँ सर्ट टर्म गोल लिएर आउनु भएको छ। अनि यसले गर्दाखेरि कसैलाई पनि राम्रो भइरहेको छैन। त्यही भएर यो इल डिफाइन्ड भन्दा नि हाफ डिफाइन्ड हो भन्छु म। त्यो नै छैन, सबभन्दा गाह्रो कुरै त्यही छ। किनभने एउटा त हामीसँग सरकारै अस्थिरताको कुरा भयो होइन, अर्को भनेको चाहिँ जो ब्युरोक्रेसी, सरकार धेरै आश नगरौँ, मन्त्री त चेन्ज भइरहला, ब्युरोक्रेसी लेभलमा चाहिँ दूरदर्शिता भन्ने कुरा चाहिँ छ होला। फेरि उहाँहरू धेरै ट्यालेन्टेड पिपल हो है, फेरि म त उहाँहरूलाई अब जज गर्न त मिलेन यहाँ बसेर होइन, धेरै ट्यालेन्टेड पिपल हुनुहुन्छ, तर दूरदर्शितामा चाहिँ कहाँनिर ल्याक भइरहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि त्यसको कुनै पोलिसी मैले सजेसन गर्नुभन्दा पहिला त्यो गर्नुभन्दा त्यसको इम्प्याक्ट के गर्छ त, सोसियली के गर्छ, इकोनोमिकली के गर्छ, पिपल हामी तपाईँ एज अ इमोसनली कुरा गर्न मिल्छ कि हामी इमोसनली सोच्न मिल्छ है। हामी अहिले तपाईँ र मैले कुरा गर्दाखेरि म गाडीको मात्र कुरा सन्दर्भमा गरेर मैले गाडीको मात्र सोचेँ भने चाहिँ मैले त एकदम ट्याक्स सबै हटाइदिनुहोस्, जिरो गरिदिनुहोस्, यो गरिदिनुहोस् भनेर कति भने मैले 14,000 जना वर्षको 14,000 जनालाई सोचेँ होइन, यो 14,000 जनाको आवाज मैले भनेको हो है। तर देशको ब्युरोक्रेसी चलाउने भनेको त देशले त 3 करोडलाई सोच्नु पऱ्यो नि त, 14,000 ठुलो कि 3 करोड होइन, त्यो 3 करोडमा माइनस 14,000 गर्नुहोस्, त्यो स्केलको लागि चाहिँ कतिको बेनिफिट गराउने हो, कसरी गराउने हो भन्ने कुरामा थाहा पाउनु पऱ्यो। यस्तो सिचुएसनल चेन्ज छ, उहाँहरूले लङ टर्म के हो यसले इम्प्याक्ट गर्ने भन्ने कुरा चाहिँ सोच्न सक्नु हुँदैन जस्तो लाग्छ कि मलाई। किनभने एउटा सर्ट टर्म हेरेर नीति गर्नुहुन्छ।
सर्ट टर्म हेरेर नीति चेन्ज गर्ने,
जस्तो म एउटा इक्जाम्पल दिउँ, तपाईँको बच्चा छ भने तपाईँलाई थाहा हुन्छ कि यो बच्चा चाहिँ मेरो बच्चा चाहिँ प्रोबेब्ली ल साइन्समा चाहिँ अलिक कमजोर छ, यो फेल हुनसक्छ भन्ने कुरा थाहा पाइकन पनि तपाईँ इक्जाम दिन लाउनुहुन्छ, अनि फेल हुन्छ नि, अनि बच्चालाई गाली गरेर ल अनि ट्युसन टिचर लगाउनुहुन्छ होइन। त्यो त तपाईँलाई पहिल्यै थाहा थियो नि यो त कमजोर छ भने चाहिँ ट्युसन टिचर त सुरुमै लगाए भयो नि त, त्यो भयो भने त पासै हुन सक्थ्यो भन्ने कुरा हाम्रो देशमा नि यस्तै भएको छ कि। भनेको नीतिकोले यसले के इम्प्याक्ट गरेको थाहा पाइ थाहा पाइ पनि कि त त्यसलाई इग्नोर भएको छ, कि त त्यो रिजल्ट चाहिँ यस्तो यस्तो कारणले है, भनेको लोन टु भ्यालु रेसियोको यो किन यति कममा आयो भन्ने कुरा त कारण बुझाइदिए भयो नि त। यो कारणले है, यो कारणले चाहिँ हाम्रो यस्तो भयो, यो अप्सनल म्याथमा कम आयो होला, यो साइन्सको स्कोरमा कम आयो होला, यो स्कोर कम भएपछि हामी थेक्न सक्दैनौँ है। जस्तो मौद्रिक हाम्रो सञ्चित जुन छ फरेन करेन्सी, त्यो चाहिँ 3 महिनाभन्दा भनी कम भयो भने त हामी एउटा चिज पनि इम्पोर्ट गर्न सक्दैनौँ भन्ने त एउटा थ्रेसोल्ड थाहा भयो नि त अहिले कतिमा। यस्तै कुरा चाहिँ खुलाइदिनु पऱ्यो यो भनेपछि। अनि व्यवसाय गर्नेलाई ए ल यो चाहिँ मेरो केपिआई हो भन्ने उसले थाहा पाउँछ, this is my KPI, यो केपिआईलाई चाहिँ योभन्दा त तल लानुहुन्न है, किनभने फेरि नीतिमा परिवर्तन हुन्छ, यो क्ल्यारिटी भएन। दोस्रो भनेको चाहिँ रुट कज भन्ने चाहिँ हाम्रो नेपालमा त्यति त्यो सिग्निफाई गर्दैन के। तपाईँले जापानको थ्योरीमा चाहिँ why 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 भन्ने थ्योरी छ कि, वाइ तपाईँ गर्दै 5 चोटि तपाईँ वाइ गर्न जानुभयो भने किन यस्तो समस्या, किन यस्तो समस्या भने 5 to 6 मा जानुहोस्, तपाईँ रुट कजमा बल्ल पुग्नुहुन्छ। त्यो रुटमा पुगेपछि उपचार भनेर रुटमा गर्ने हो कि त्यो माथिमा होइन। रिजल्ट त त्यो माथि आउँछ या माथिको मात्र हुन्छ। अब स्किनमा केही प्रब्लम आयो भने बाहिरबाट टेप लाएर होइन त, त्यो त रुटमा जानु पऱ्यो नि, हो त्यो कमजोरी हो। किन आयो भन्ने कुरा बुझाइदिनु पऱ्यो क्या सबभन्दा पहिला।
आउनु चाहिँ ठिक आयो बुझाएन भन्ने कुरा हो।
होइन होइन, त्यो पनि म भन्दिनँ। यो त कतिपय व्यवसायमा त यसैको बेसमा त ल्याएर उहाँहरूले त धेरै इम्पोर्ट गर्नुभयो नि त। मैले त आफ्नो व्यवसाय मात्र हेर्दिनँ नि, होइन सबैको व्यवसायहरू, पैसा त हामी नेपालीकै होला नि त। अहिले जतिवटा यहाँ 50वटा ब्रान्ड आएर 50वटाको एलसी खोलिसक्यो भने त्यो त तपाईँ हाम्रै पैसा हो क्या। हाम्रो डाइरेक्टली नजाँदाखेरि चाहिँ हामीलाई पिर परेको छैन भन्ने त्यो गलत सोचाइ हो। त्यो त डेभलपमेन्ट बजेटमा त यसले इम्प्याक्ट पारिसक्यो नि त। आजको दिनमा क्यापिटल एक्सपेन्डिचर कति गर्न सकेको छ देशले? 20-25% पनि गर्दैन भने अबको 2 वर्षमा त कुनै पनि नयाँ प्रोजेक्टको आश नगरौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नआउला, हामीलाई ग्रान्ट नआउला। अनि त्योपछि डेभलपमेन्टको के पनि नभएपछि त मैले भने नि 10,000 15,000लाई सोच्ने होइन कि देशले सोच्ने हो रेस्ट अफ the पिपललाई। बरु 10,000ले कराउने ठाउँमा कराउने होला त्यो होला, तर यसको क्ल्यारिटी हुनु पऱ्यो। त्यो क्ल्यारिटी भयो भने चाहिँ पोलिसीको बल एक्सेप्टेन्स बढ्छ नि त। कसैको लागि यो राम्रो होला, कसैको लागि बेफाइदा होला, त्यो चिजको चाहिँ स्थिरता हुनु पऱ्यो कि।
ओके,
अहिलेको लागि त म नराम्रो भयो नै भन्छु नि, किनभने यसको लागि त धेरैको फन्ड फस्यो नि त।
एक्ज्याक्टली।
यो चिज गलत भयो नै भन्नु पऱ्यो मैले त, किनभने धेरैको लागि हामी त डाइरेक्टली यसमा इम्प्याक्ट एकदमै परेको छैनौँ होइन।
हो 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 हो।
तर आउनुवाला गाडी हामीले क्रेटा पनि इभी सोचेर त लिएर आएको थियौँ नि त, कमिटमेन्ट गरेको थियौँ होला, त्यसलाई त इम्प्याक्ट पऱ्यो नि त। भनेको त्यो सोचाइको त्यो डिरेक्सन भने त सरकारको डिरेक्सन मैले थाहा पाएपछि नै म आफ्नो बिजनेसको डिरेक्सन गर्छु नि त। एउटा त मिसगाइड भइदियो नि त सरकारबाट, भनेको त्यस्तो त्यस्तो पोर्सनमा चाहिँ नराम्रो भयो भनेर। सबभन्दा इम्पोर्टेन्ट क्वेसन, र यो क्वेसन चाहिँ बुझ्नुपर्ने चाहिँ उपभोक्ताले हो है। यसमा चाहिँ सबभन्दा पहिला उपभोक्ता, किनभने मिसगाइड भइरहनु भएको छ। मैले त सुरुमै भने नि अलिकति फिडबाट के निडबाट होइन फिडबाट हुनुभएको छ। तर फिडबाट हुनुको लागि के हो भने चाहिँ यो भनेको त रुल्स एन्ड रेगुलेसनकै कमजोरी हो। प्लानिङ जसले गर्यो, सोच जसले राख्यो, एउटा फ्याक्टर मात्र राखेर सोच बन्यो देशको तेललाई चाहिँ मैले कम गर्छु। देशको नीतिले चाहिँ देशले चाहिँ के सोचेर एउटा यसलाई चाहिँ यतिको छुटको परिमार्जन र यति खुल्ला किन गरिदियो भने चाहिँ उसको 300 अर्बको तेललाई चाहिँ मैले घटाउँछु, यसलाई सिग्निफिकेन्टली घटाउँछु भनेर गर्यो, जसमा चाहिँ पेट्रोलको कन्ट्रिब्युसन प्रब्लली पेट्रोल गाडीको कन्ट्रिब्युसन टेन्टेटिभली 100 अर्ब जस्तो हुन्थ्यो होला होइन। अब हाम्रो उसबाट चाहिँ के भयो भने 20,000 30,000 गाडीबाट चाहिँ 1000 रुपियाँकै 1000 लिटरकै तेलको हिसाब गरौँ इन्टु 100 गरौँ, 2 अर्बदेखि 3 अर्ब वर्षको बच्ने भयो। 2 अर्बदेखि 3 अर्ब बच्दाखेरि मैले सेक्रिफाइस के गरेँ भन्ने कुरा चाहिँ वर्षको हिसाबले कुरा गर्दाखेरि 30-40 अर्ब चाहिँ मेरो रेभेन्यूमा सेक्रिफाइस गरिरहेको छु कि त्यो वाला पोर्सन चाहिँ हामीले मिस उ गर्यो। अब त्यसलाई मल्टिप्लाई गरौँ, 2 अर्बलाई 10 वर्षमा गर्दाखेरि पनि 10 वर्षमा मैले 20 अर्ब बचाएँ, 20 अर्ब बचाएँ, तर सेक्रिफाइसको अमाउन्ट चाहिँ ठुलो भइसक्यो कि भनेपछि त्यसको मिसब्यालेन्स भयो। मिसब्यालेन्स त्यो चिज याद भएन, तर यसले गर्दाखेरि चाहिँ पोलिसीलाई चाहिँ एकदमै ओपन छोडियो। ओपन छोड्ने बित्तिकै के हो भने सबै चिज फ्लड हुने भयो। अब 14,000को मार्केट हो हाम्रो, एकदम भयानक हुँदाखेरि 14,000 नत्र पनि 10,000को मार्केट, त्यसलाई 100जना डिस्ट्रिब्युटर छन्, 100वटाले नै गाडी ल्याउने भयो। 14,000लाई 100 गरौँ 140 गाडी बढ्ला एकजनाको भागमा। अब 140 गाडी बेचेर अब कन्ज्युमरले के के एक्सपेक्ट गर्ने, उसले स्पेयर पार्ट्स राख्छ कि अथवा म्यान पावरलाई ट्रेनिङमा पठाउँछ कि, त्यसपछि त कस्ट कम्पिटिसन भयो, हरेकले 1-2 लाख 1-2 लाख घटाएर डिस्काउन्ट दिएको छ, त्यसको झन् कम्पिटिसन भयो, कोही पनि सर्भाइभ भएन। अनि त्यो पाउनुपर्ने बेनिफिटै कन्ज्युमरले पनि पाएन कि। एउटा त कन्ज्युमरले पाउने अधिकारको बेनिफिट हो, उसले स्पेयर पार्ट टाइममा पाउनु पऱ्यो, उसकोले बनाउने मान्छेहरू राम्रो हुनु पऱ्यो, हरेक ठाउँमा जाँदाखेरि सुविधा हुनु पऱ्यो। काठमाडौँ मात्र हेरिरहेको छ नि त यहाँ त, काठमाडौँ मात्र त संसार होइन नि त, काठमाडौँभन्दा बाहिर पनि छ। त्यहाँ जाने बेलामा के छ, दाङमा गएर गाडी बन्छ कि बन्दैन, बिर्तामोडमा गाडी बन्छ कि बन्दैन, हाइवेमा के भयो भने बन्छ कि बन्दैन, त्यो लेभलको हामी एक्सपर्टिज भएको छौँ कि भएको छैनौँ। त्यही भएर चाहिने भन्दा कहिलेकाहीँ चाहिँ प्रोग्रेस भनेको सँगसँगै प्यारलली हुनुपर्छ। आधी प्रोग्रेस कसैको इन्डिभिजुअल मात्र प्रोग्रेस हुँदाखेरि चाहिँ यो डिसहार्मोनी हुन्छ त्यहाँनिर भएको। त्यही भएर पोलिसी मेकरले चाहिँ एटलिस्ट यो रेगुलेसनको पार्टमा चाहिँ स्ट्रिक्ट गर्नुपर्छ। सबभन्दा पहिला हेर्नुहोस्, अब एउटा त मलाई त ट्याक्सेसन स्ट्रक्चर मलाई चाहिँ साइन्टिफिक लाग्दैन, यो मेरो पर्सनल धारणा हो। किनभने मोटर रेटिङ अनुसारले जुन ट्याक्सेसन सिस्टम गरेको छ कुनै हालतमा साइन्टिफिक छैन कि। त्यो मोटर त मैले जति पनि क्यालिब्रेट गर्न सक्छु, हेर्नुहोस् त्यसलाई मैले घटाएर ल्याइदिन सक्छु अथवा के गर्न सक्छु। त्यो गरिसकेपछि कुनै लग्जरीको ट्याक्स छैन, कुनै केहीको ट्याक्स छैन, जति जुन गाडीको जता पनि ल्याएर नि गर्यो भनिसकेपछि त एउटा त त्यसलाई चाहिँ मोर साइन्टिफिक बनाउनु पऱ्यो। के चाहिँ साइन्टिफिक हुनसक्छ भन्ने कुरा चाहिँ अब उहाँहरूले त्यो एक्सपर्टिजसँग सोध्नु पऱ्यो। म मात्र एक्सपर्ट भन्दिनँ म, होइन, डिफ्रेन्ट पिपलहरू हुनुहुन्छ होला, डिफ्रेन्ट यसमा जो जो गर्नुभएको छ। भएन भने बाहिर रेस्ट अफ the कन्ट्रीमा के गरेको छ हेरौँ न त, एक दुईवटा जस्तो सिङ्गापुरमा पनि मोटर वाइज गर्छ, तर त्यहाँको रेगुलेसन फेरि अरू छ, मोटर मात्र छैन कि अरू धेरै कुराले डिफाइन गर्छ। नियमित भनेको उसको अब भल्युम होला, त्यही भएर यसलाई चाहिँ ब्रेन स्ट्रमिङ गर्नु जरुरी छ। आज हामी यति सानो इन्टरभ्यूमा त धेरै कुरा त भन्न सक्दैनौँ होइन, तर यसमा ब्रेन स्ट्रमिङ गर्नु पऱ्यो। मेरो आज अल अफ अ सडन इन्टरभ्यूमा पनि त्यो नआउला, त्यो साइन्टिफिक पनि नहोला, मैले भनेकोमा फेरि धेरैले त्यहाँ गर्नु होला, यसरी हुन्छ भनेको रङ आउला होइन। यसमा बस्नु पऱ्यो, थिङ्क गर्नु पऱ्यो। तर जस्तो गाडीकै कस्टमा हेऱ्यो भने सबभन्दा ठुलो कस्ट के पर्छ, त्यो कस्टको ट्याक्सेसन हुन्छ कि साइज हुन्छ कि के हुन्छ, अब मल्टिपल चिज हुन्छ। एउटा त त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ कति वर्ष एक्जिस्ट भएको कुनै कम्पनी हो त्यसले मात्र सप्लाई गर्न पाउँछ भन्ने कुरा होला होइन, जसको चाहिँ पूर्वाधार हुन्छ। अब हाम्रोमा त भनौँ न अब टाइप अप्रुभल हुन्छ, कन्फर्मिटी अफ प्रोडक्सन हुन्छ, त्यसको त्यो डकुमेन्टेसनको भ्यालिडेसन गर्नु पऱ्यो। दोस्रो कुरो चाहिँ यहाँ आयकर्ताले ल्याएको गाडीहरू चाहिँ कति पहिलो ट्रायल कन्ज्युमरलाई गर्नु सट्टा बरु गभर्मेन्ट बडीलाई गरौँ होइन, गभर्मेन्ट बडीसँग भएपछि त उहाँहरू डराउनुहुन्छ नि त। पहिलो आइसकेको चिजमा चाहिँ ल उसको इनिसियल सप्लाई भनेको गभर्मेन्टलाई गर्नु पऱ्यो। गभर्मेन्टले त्यो रिस्क लियो भने चाहिँ पिपलको पैसाको किन रिस्क राख्ने होइन, त्यो भयो भने पनि एक लेभलको कन्ट्रोल होला। पहिलो वर्ष चाहिँ उसले गभर्मेन्टलाई मात्र सप्लाई गर्ने, गभर्मेन्टले पनि उसको सर्भाइभलको लागि 50वटाको कोटा हुन्छ कि 100वटाको कोटा किन्ने गरौँ, अरू अरू पब्लिकको पैसा त बच्यो नि त। यस्तो यस्तो भएर त अनि सर्भाइभ भयो भने केही हुनसक्ला होइन, यस्तो यस्तो चिज भयो भने चाहिँ कन्ट्रोल हुन्छ, अलिकति यो मिस उहरू हुनसक्ला।
तर कन्ट्रोल गर्ने बेला चाहिँ भएको छैन।
कन्ट्रोल गर्ने बेला चाहिँ भएको छ यो चाहिँ अलिकति, किनभने पिपलहरू ट्रेन छैन, हाम्रो टुल्स इक्विपमेन्ट छैन। अहिले सेन्सरकै म कुरा गरेँ, मैले हिजो अस्ति एकजना इन्टरभ्यूरसँग नि कुरा गरेको थिएँ। गाडी एक्सिडेन्ट भयो भने रेडार हुन्छ गाडीमा, त्यो रेडारको क्यालिब्रेसन गर्ने टुल्स पनि यहाँ नेपालमा कसैसँग छैन क्या प्रब्लम। अब हामी त फ्याक्ट्री छ होइन, हामीलाई त त्यसबाट ज्ञान भयो, फ्याक्ट्रीमा रेडी यो क्यालिब्रेसन बिना चाहिँ गर्नु मिल्दैन भन्ने कुरा। अब यस्तो यस्तो चिजहरू कसले ध्यान दिएको छ त, यसै ल्याएर त्यो गरेर त भएन भनेको त्यो लेभलको अलिकति ल्याकिङ छ भन्छु म।